बजेट खर्चमा यो पटक पनि सरकार पुरानै शैलीबाट गुज्रिरहेको छ। आर्थिक शिथिलताका कारण निजी क्षेत्रले थप लगानी गर्न नचाहँदा बैंकमा पैसा थुप्रिएको छ। निजी क्षेत्रको लगानी कम भएका बेला सरकारले नै बढाउनुपर्छ, तर लगानी त परको कुरा, सरकारले दायित्व समेत भुक्तानी गरेको छैन। विदेशी दाताबाट प्राप्त हुने अनुदान प्राप्त गर्न सकेको छैन। चालु आर्थिक वर्षको हालसम्म 21 अर्ब ऋण प्राप्त गरेकामा 9.5 अर्ब त पुरानो सावा तथा किस्ता तिर्न प्रयोग भएको छ। न्यून रकम प्राप्त हुनुको कारण हो समयमै विकास आयोजना अघि बढ्न नसक्नु। समयमै अघि बढ्न सक्ने आयोजनामा मात्रै विदेशी ऋण लिने तथा बजेट छुट्याउने भनेर प्रोजेक्ट रेडिनेस फिल्टर कार्तिकसम्म तयार पार्ने भने पनि अहिलेसम्म काम हुन सकेको छैन। राजस्व चुहावट नियन्त्रण गर्न छड्के जाँच प्रभावकारी हुन नसक्दा राजस्व बढेको छैन, तर अर्थ मन्त्रालय भने कामको गति बढाउँदै लगेको दावी गरिरहेको छ।
हामी राजस्व वृद्धि गर्ने दिशामा अगाडि बढेका छौँ। हामीले लिएको मार्ग सही छ, तर गति ढिलो छ, हाम्रो स्पिड पुगेको छैन। हामीले जुन 17%को ग्रोथलाई 33-34%को ग्रोथ बनाउनको लागि बाँकी अवधिमा थुप्रै मेहनतहरू गर्नुपर्नेछ भन्ने कुरो यसले सङ्केत गर्छ। राजस्व चुहावट नियन्त्रण कुनै न कुनै रूपमा प्रत्यक्ष रूपमा भूमिका निर्वाह गर्नुहुन्छ, उहाँहरूको बिचको समन्वय बैठक सम्पन्न भएको छ। माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यू सहितको संयुक्त बैठक भएका छन्।
सरकारले ब्याज अनुदान नदिँदा सहुलियत दरमा ऋण दिने कार्यक्रम बन्द छ। बैंकहरूलाई 12 अर्बभन्दा बढी रकम त भुक्तानी नै भएको छैन। ब्याज अनुदान सम्बन्धी कार्यविधि समेत संशोधन भएको छैन, जसका कारण निजी क्षेत्रमा जाने कर्जा प्रभावित छ। यति मात्रै होइन, स्वदेशमै उद्यम गराउने भन्दै आएका कार्यक्रम समेत अलपत्र छन्। चर्चाका लागि मात्रै राखिएका बन्द उद्योग सञ्चालन गर्ने कामको त कुनै छलफल समेत भएको छैन। बजेट कार्यान्वयन गर्न नसकेको सरकारले पछिल्लो समय बजेटमाथि नै दोष थोपर्न थालेको छ।
कार्यक्रमहरू कार्यान्वयन गर्नु पर्यो, त्यसले इकोनोमीलाई चलायमान बनाउँछ। त्यो कार्यान्वयन गर्दाखेरि त्यसको चाहिँ आउटपुट चाहिँ नेगेटिभ आयो भने, नकारात्मक आयो भने बल्ल बजेट हामीले कार्यान्वयन गऱ्यौँ जस्ताको तस्तै, अनि चाहिँ यसले आउटपुट राम्रो दिएन भन्ने चाहिँ तर्क गर्न सकिन्छ। त्यो प्रमाणित गर्नु पर्यो, त्यो प्रमाणित हुन सक्दैन। बजेटमा अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउने सन्दर्भमा धेरै चाहिँ राम्रा कार्यक्रमहरू राखिएका छन्। बजेट चाहिँ राम्रो भएन भन्ने कुरा चाहिँ काम नगर्ने चाहिँ दोष दिने कुरा हो। मलाई जहाँसम्म लाग्छ चाहिँ यो बजेटको सन्दर्भमा त्यति बेला पनि नेकपा एमाले चाहिँ सरकारमा थियो र अहिलेको अर्थमन्त्रीले पनि त्यति बेला चाहिँ उहाँ त्यति बेला अर्थमन्त्री नहुँदै पनि उहाँले चाहिँ राम्रो एप्रिसिएट गर्नुभएको थियो।
त्यसो त यो बीचमा अर्थ मन्त्रालयले कुनै काम नै नगरेको भने होइन। देशको सार्वभौम साख मूल्याङ्कन र उच्च स्तरीय आर्थिक सुधार सुझाव कार्यदल गठन गरेको छ, तर आफैले बनाएको बजेट कार्यान्वयन कार्ययोजना अनुरूप अर्थले काम अघि बढाउन सकेको छैन। प्रधानमन्त्री स्वयंले अर्थ मन्त्रालयका काम सुस्त भयो भनेर आलोचना गरिरहेका बेला चालु आर्थिक वर्षको 4.5 महिना बितिसक्दा पनि अर्थ मन्त्रालय र यसको नेतृत्व अलमलमै रुमलिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोचुका साथ सुदिल पोखरेल, काठमाडौँ।